हेलो साथीहरू, नमस्कार। सबैलाई मेरो ब्लगमा स्वागत छ। म हुँ एक र ऊ चाहिँ कञ्चन है।
कञ्चन।
हामी दुईजना चाहिँ आज चाहिँ के सामान लिनको लागि चाहिँ बुर्जउमान आएका थियौँ। तपाईँहरूलाई हल्का बुर्जउमानको साइड अनि पहिला हामी यतैतिर बस्थ्यौँ होइन, योभन्दा बाहिर त्यो लोकेसनहरू पनि यसो हल्का हामीले देखाउनेछौँ। ल धन्यवाद। 10 दिराममा कफी रहेछ। ल यो ठाउँमा चाहिँ हामी आइसकेका छौँ। अब हामीले चाहिँ तपाईँहरूलाई चाहिँ हल्का हामी पहिला बस्ने ठाउँहरू अनि सपिङ, सानोतिनो सपिङ, कञ्चनको चाहिँ मेकअपको लागि सामानहरू खरिद्दैछौँ, त्यो सामानहरू लिन्छौँ। अनि डे टु डेमा गएर चाहिँ होइन अब के के चाहिन्छ सानोतिनो सामानहरू हामी लिन्छौँ। ओके।
हेलो साथीहरू, नमस्ते। आज आइतबारको दिन अनि हामी दुईजनाकै छुट्टी हुन्छ, तर छुट्टीको दिन चाहिँ बिहानदेखि काम गर्दा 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 थाकेर बल्ल अहिले टाइम पाएर बाहिर निस्किने मौका पाएका छौँ। त्यही भएर हामी चाहिँ आज यो बुर्जउमान एक्सप्लोर गरेर हल्का सपिङ पनि गरेछौँ गेम्सबाट। अनि अब यसो हेरिन्छ डुलिन्छ के कस्तो छ होइन। आज शनिबारको दिन चाहिँ यहाँ विकेन्ड हो कि हाम्रो नेपालमा आइतबारको दिन हाम्रो नेपालमा पनि आजकल त आइतबार र शनिबार त बिदै हुन्छ नि त है।
शनिबार आइतबार
अनि यहाँ पनि त्यस्तै हो, ठ्याक्कै शनिबार र आइतबार चाहिँ बिदा हुन्छ। अनि मान्छेहरूको ताती अमिलाको ताती जस्तै छ। अब यसो देखाउन मिल्दैन अनुहार यहाँ फेरि है, त्यही भएर यसरी देखाइदिन्छु अलिअलि। यस्तो रमाइलो छ यहाँ चाहिँ। फेरि राति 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 निस्किन्छन् कि मान्छेहरू, दिउँसो भन्दा पनि। दिउँसो चाहिँ गर्मी एकदम धेरै हुन्छ, घाम आमामामामामा गर्मी ह्युमिडिटी त्यस्तै। त्यही भएर राति हिँड्न मजा हुन्छ अनि मलभित्रै हिँड्न मजा हुन्छ कि। मेरो बुढा चाहिँ मलाई साथमा लिएर हातमा हात समाउ हिँड्नुहुन्छ, अलिअलि ठुस्किनुहुन्छ, पैसा उडाइदिन्छु नि त। अय्या यस्तै छ है। एक झोला बोकेर हिँडेछ, अब हिँड्दा हिँड्दै कति झोला हुन्छ थाहा छैन। घरको लागि पनि हल्का सपिङ गर्नुपर्ने छ। यो चाहिँ मेरो लागि मात्रै हो। मेरो बुढा सोझो केही पनि चाहिँदैन भन्नुहुन्छ, के चाहिन्छ भनेर सोधेकै हो के अरे मैले। के चाहिन्छ बुढा बोलिदिनु न। यहाँ चाहिँ पहिला हाम्रो बहिनी काम गर्थिन्, राम्रो छ यो एपारलको स्टोरहरू सबै राम्रो छ।
यहाँबाट पनि जानुपर्छ क्या
हामी त नहिँडिकन तल झरिदिन्छौँ। फेरि हो
म राखेर आउँछु,
किन
म उतै त्यसो भए
फेरि है हामी नहिँडिकन नहल्लिकन हेर्न कसरी तल जान्छौँ। मेरो अनुहार एकदम ठुलो देखिन्छ मैले खिचेँ भने।
अघि मैले त्यही भनौँ जस्तो लाग्यो, त्यो फेरि रिसाउँछ भनेर कमेन्ट नगरेको।
तर हजुर कस्तो ह्यान्डसम देखिनुभएको छ।
त्यो नोइजहरू आउँछ होला कि
केमा?
यसले बाहिरको नोइजहरू चाहिँ एकदम टिप्छ कि।
अब हामी पार्किङमा आएर यो झोला राख्छौँ अनि झोला राखेर चाहिँ हामी सस्तो बजार जान्छौँ। अघि हेर्नु त यहीँ पार्किङ पाएको भए अघि यति धेरै गाडी, यति धेरै गाडी थियो नि, हामीले पार्किङै नपाएर बल्ल बल्ल यहाँ एउटा गाडी निस्केर अहिले जाँदैछौँ। ए अघि गएको थियौँ, अहिले चाहिँ अलिक खाली भएछ है, अघिको भन्दा अलिक खाली भएछ
मान्छेहरू गइसक्यो होला।
मान्छेहरू। होइन भोटे एक लट फर्क्यो होला, ए अरू त आउनै बाँकी छ कि। झोलाका झोला बोक्दै। आया हाम्रो कतिमा 45मा है। म अब यो मोबाइल मेरो बुढालाई हस्तान्तरण गर्न जाँदैछु। लाउनु मेरो एल्बो दुखिरहेछ।
अहिले चाहिँ हामी यहाँ पार्किङमा आएको छौँ।
सामान राख्नको लागि। अनि त्यसपछि फेरि अर्को मार्केट जान्छौँ। अर्को मार्केटमा त्यो चाहिँ बेसमेन्टमा छ है, एकैछिन है। अँ ल्याउन पानी, पानी सानो पानी छैन।
सानो पानी अगाडि छ कि
ल साथीहरू, हामीले चाहिँ सामान राखिसक्यौँ। सामान राखेर चाहिँ अब चाहिँ हामी चाहिँ यो बुर्जउमान मलको चाहिँ बारीपट्टि चाहिँ अर्को एउटा दोकान छ डे टु डे भन्ने, त्यहाँ चाहिँ डे टु डेमा गएर चाहिने सामानहरू चाहिँ हामी किन्नेछौँ। के चाहिन्छ र सामान चाहिँ?
सामानहरू अलिअलि घरको लागि, अलिअलि पर्सनल। अनि त्यहाँ चाहिँ कस्तो छ भन्दाखेरि एकदम बजेटमा पाइन्छ कि सामान। अनि अब जस्तै घरको साबुनहरू अनि त्यो भाँडा माझ्ने, टोइलेट सफा गर्नेहरू, त्यस्तो त्यस्तो सामानहरू सस्तो पाइन्छ। अनि त्यही सामान चाहिँ अब जस्तै क्यारीफोर अनि अरू अरू मार्केटमा चाहिँ डबल जस्तै प्राइस पर्न जान्छ कि, त्यही भएर हामीहरू चाहिँ त्यहीँबाट युज गर्छौँ।
ओके,
प्लस त्यहाँ चाहिँ डेकोरेटिभ सामानहरू अनि यो किचनको युटेन्सिल्सहरू हुन्छ नि, एकदम राम्रो पाउँछ। त्यहाँ गएर लिनु अन्त अन्तबाट भन्दा पनि अब जस्तै त्यो बेकिङ आइटम्सहरू, त्यो ट्रेहरू हुन्छ नि, अनि डेकोरेटिभहरू, फ्लावर्स भेसहरू एकदम राम्रो राम्रो पाउँछ।
Let's see, अब हामीलाई चाहिने सामानहरू भेट्छ कि भेट्दैन है त। त्यो पनि अब हामी यो बुर्जउमान मलबाट बाहिर निस्किँदैछौँ। अनि मेट्रो छ, मेट्रोबाट हामी तल जानुपर्छ है त यहाँबाट। अहिले चाहिँ हामी मेट्रो स्टेसनमा छौँ। मेट्रो स्टेसनबाट चाहिँ क्रस गरेर चाहिँ माथि जानुपर्छ। ठ्याक्क मेट्रो स्टेसनको ठ्याक्क योभन्दा माथि चाहिँ ठ्याक्क इन्टरसेक्सन छ कि, यो चाहिँ रोडको तल हो ठ्याक्कै। यताबाट चाहिँ चारवटा बाटो जान मिल्छ होइन। पहिला हामीले धेरै युज गरेको यो मेट्रो स्टेसन।
धेरै वर्ष चलायौँ। यो चाहिँ अघिको मल र अनि हामी जाने के अरे त्यो सेन्टर चाहिँ ठ्याक्क यो मेट्रो स्टेसनले छुट्याइदिएको छ। अनि बिच टनलबाट टक्क लाएर निस्केपछि एक्जिट चाहिँ थाहा हुनपर्छ। चार ठाउँमा जान मिल्छ। म यहाँ कति हराएको छु, कति हराएको छु, जहिले भोटेलाई भोटे कुन एक्जिट हो भन्दै सोध्नु पर्थ्यो कि आफ्नै घर जाने बाटो पनि।
पहिला चाहिँ यता 4 बजे चाहिँ ठ्याक्क घरतिर जान्थ्यो कि हामी। ठ्याक्क 4को एक्जिट चाहिँ नि घरतिर जाने, 3को चाहिँ बुर्जउमान जाने, अनि 1तिर आयो भने चाहिँ डे टु डे, 2मा चाहिँ के दरबार छ अरे
कराची।
अहिले माथि
यहाँ फेरि अलि मान्छे आएर हिँड्छन् भनेर क्या, त्यही भएर अनि एकदम धेरै उस छ यहाँ पनि मेमोरिज है।
यस्तो लामो लिफ्ट छ। धेरै वर्ष बस्यो।
मैले चाहिँ मेट्रो युज गरेको लगभग 4 वर्षै गरेँ मैले। अहिले चाहिँ हिँड्दै जान्छु। पहिला चाहिँ कम्पनीकै गाडी आउँथ्यो। अनि 4 वर्ष त्यहाँ लगभग 5 वर्ष जति है, 4.5।
कहिले मैले पनि छोड्न जान्थेँ धेरै नै,
छोड्न आउन त पर्थ्यो नि त म
छोड्न पनि आउनु पर्थ्यो, लिन जान पनि पर्थ्यो, रिसाउँथ्यो।
अझै कति बेला,
धरे लिन जान्थेँ कतिचोटि म त्यहाँबाट। अनि उसको त्यो मोक्तम ब्रिजको बाटो जान्थेन अनि।
तर धेरै जस्तो त ए अल टावरमा बस्दा चाहिँ, तर होइन भोटे, मतलब रेगुलरली त गर्नुहुन्थेन नि त भन्न खोजेको मैले।
अँ
यहाँ चाहिँ त्यो पास हुन्छ कि, अनि त्यो पास अब जस्तै रेगुलरली ड्युटी जाने मान्छेहरूलाई चाहिँ मन्थली बनायो भने एकदम ठिक छ। मन्थली बनाउँदाखेरि आफूलाई लगभग 20% 30% जस्तै फाइदा हुन्छ।
कतिले
यहाँ दुबईमा हुनुहुन्छ भने चाहिँ हजुरहरूले रेगुलरली युज गर्नुहुन्छ मेट्रो भने चाहिँ पक्कै पनि त्यो मन्थली पास लिनु होला। कतिजनालाई थाहा होला नहोला होइन, यो भिडियो मार्फत चाहिँ मैले हजुरहरूलाई अपडेट गराउन चाहेँ। यो मार्केट चाहिँ सबैजनालाई के नेपालीलाई मात्रै नभएर यहाँकै लोकल्सहरूको नि फेभरेट हो। यो छ अर्को ग्रिन हाउस भन्ने छ, अनि कबाइल भन्ने छ, एकदम अफोर्डेबल, एकदम राम्रो, सबै थोक पाउँछ फेरि।
साथीहरू, हामी अहिले बुर्जुमानमा छौँ। ठ्याक्क बुर्जुमान मेट्रो स्टेसन एक्जिट 1 लिएर डे टु डेको अगाडि हेर्न सक्नुहुन्छ यो मेट्रो स्टेसनको वरिपरि यस्तो रहेको छ। यो पारिपट्टि देख्नुभएको छ नि, त्यो चाहिँ बुर्जउमान मेट्रो, सरी बुर्जउमान सेन्टर हो। त्यहाँ क्यारीफोर पनि रहेको छ। हामी त्यहीँबाट चाहिँ अन्डरग्राउन्ड हुँदै एक्जिट वानतिर आएका हौँ र यो चाहिँ डे टु डेको अपोजिटमा छ। र थोरै पर तपाईँहरू देख्नुहुन्छ त्यो ग्रिन अक्षरमा चाहिँ लेखिएको, त्यो चाहिँ लुलु हाइपर मार्केट हो। थुप्रो मार्केटहरू रहेको छ बुर्जउमान एरियामा। यो चाहिँ रहेको छ डे टु डे, यहाँ देख्न सक्नुहुन्छ डे टु।
हल्का हामी अहिले चाहिँ रेस्ट गर्दैछौँ। हामी चाहिँ आज चाहिँ डुल्दै पिट्दै बुर्जुमानतिर आइसकेको छ। हाम्रो पछाडि देख्न सक्नुहुन्छ शेख जायद रोड। हामी चाहिँ हिँड्दा हिँड्दा थकाइ लगाएर चाहिँ एकछिन यो बाहिर चाहिँ पिँढीमा चाहिँ बसेका छ होइन। ठ्याक्कै हाम्रो चाहिँ अगाडि चाहिँ बुर्जुमान सेन्टर छ। बुर्जुमान सेन्टर देख्न सक्नुहुन्छ अगाडि यसरी। अनि त्यहाँ यस्तो क्यारीफोरको लोगो, यहाँ चाहिँ कस्तो छ।
त्यो दुबईको।
अनि यहाँ चाहिँ
आया यसरी बसेको छु।
त्यही हो, तपाईँहरूले देख्नुभयो हामी बुर्जुमान सेन्टरमा छौँ। दुई तिनवटा सामानहरू किन्न थियो, हामी दुई तिनवटा सामानहरू किनेर अहिले चाहिँ थकाइ लगाएर रेस्टमै छौँ। त्यहाँ हामीले यसो यतापट्टि देखाइसक्यौँ होइन, यसो क्यारीफोरको लोगो पनि छ। क्यारीफोर चाहिँ यो एन्ट्रान्स, मेन एन्ट्रान्स छ जुन हामी ठ्याक्क बसेको। यो एन्ट्रान्सबाट ठ्याक्क अगाडि छिर्ने बित्तिकै क्यारीफोर हाइपर मार्केट छ है।
इन्ट्रान्स 3।
अनि यो चाहिँ मेट्रो स्टेसन भयो, त्यहाँबाट अगाडि मेट्रो स्टेसन छ, सिधै गयो भने चाहिँ त्यता चाहिँ मेट्रो स्टेसन छ। त्यो मेट्रो स्टेसनबाट चाहिँ एक्जिट 1 लियो भने चाहिँ डे टु डे छ। डे टु डेबाट पनि हामीले केही सामानहरू उठाइसकेको छ है। अनि अब चाहिँ हामी घरतिर लाग्नुपर्छ होला। आजको हाम्रो भिडियो चाहिँ खासै लामो हुँदैन, छोटो भिडियो हुन्छ। हिजोको जस्तो चाहिँ अहिले राम्रो थियो।
8 बजेदेखि 10 बजेसम्मै हिँड्यौँ नि हामी।
हिजो
आजको एक्सर्साइज नै यही भयो कि।
आज पनि अब एक्सर्साइज पनि भयो अनि सामान पनि किनियो, अनि हल्का बुर्जुमान मल पनि घुमियो होइन। यहाँ चाहिँ के हुन्छ भने अप्ठ्यारो हुन्छ कि मान्छेहरूको सामु यसो गरेर अब खिच्नको लागि चाहिँ केही कुराहरू चाहिँ हामीलाई चाहिँ अप्ठ्यारो हुन्छ। कोही मान्छेहरूले चाहिँ होइन त्यसलाई चाहिँ अब अलिकति अप्ठ्यारो मान्छ होइन। यहाँको रुल्स एन्ड रेगुलेसन नै डिफ्रेन्ट छ, त्यही भएर we cannot त्यतै हामीले चाहिँ त्यसरी खिच्न मिल्दैन। र कति हुनसम्म देखाउन मिल्छ अब कोही मान्छे नभएको बेलामा होइन, हामी दुईजना मात्र छौँ भने हल्का यसो केही कुराहरू चाहिँ हामी चाहिँ देखाउन मिल्छ। त्यो हामीले चाहिँ मलहरू अब घुम्दाखेरि भित्र खिच्न सक्छौँ। अब कोही मान्छेलाई चाहिँ आपत्ति नभयो भने हामी इन्टरेक्ट गर्न सक्ने मान्छेहरू छ भने त्यो पनि राख्न सक्छौँ। अब हेरौँ, हाम्रो चाहिँ खासै टार्गेट भनेको चाहिँ अब दिनदिनै एउटा एउटा राख्ने हो टार्गेट चाहिँ। अहिले चाहिँ अब त्यसरी एकदमै बब्बाल खालको चाहिँ हाम्रो चाहिँ भ्लगहरू आउँदैन। हामीले चाहिँ अहिले चाहिँ यसो प्र्याक्टिस जस्तै भइरहेको छ। हामीले चाहिँ हाम्रो कुराहरू राख्ने, हाम्रो मेमोरिजहरू चाहिँ क्याप्चर गर्ने होइन, सकेसम्म चाहिँ हाम्रो कुराहरू चाहिँ क्याप्चर गर्ने राख्ने, त्यति मात्र हो अहिलेको चाहिँ हाम्रो सोचाइ चाहिँ। र कति हुन्छ तपाईँहरूलाई पनि त्यसको बारेमा थोरै मोरै जानकारी गराउने। र हाम्रो चाहिँ खास भन्यो हाम्रो मोटो भनेको हाम्रो दैनिक जीवन होइन, डेली चाहिँ हामी चाहिँ अब कतै गइरहेका छौँ भने त्यसको चाहिँ एउटा दुइटा पार्टहरू अब सकेसम्म क्याप्चर गऱ्यौँ भने हामीले चाहिँ त्यो कुरा चाहिँ देखाउँछ। त्यही भएर हाम्रो चाहिँ डेली भ्लग हुन्छ। हाम्रो त्यो डेली भ्लगमा चाहिँ हाम्रो चाहिँ अब दैनिक होइन, काममा जाँदा on the way to the work अनि after on the way to the home, त्यही कुराहरू हुन्छ प्रायः। अनि हामी दुईजना सँगै छौँ भने बाहिर निस्क्यौँ भने कहिलेकाहीँ अब हामी ग्रोसरी गइएला, कता गइएला, त्यो कुराहरूलाई पनि हामीले चाहिँ सेयर गर्नेछौँ है त। अब हामी चाहिँ मलबाट हुँदै पार्किङ, मलको पार्किङमा छ गाडी, त्यहाँ जान्छौँ।
अब
अनि त्यसपछि हामी निस्किन्छौँ होइन त। मल पनि हल्का एक राउन्ड लाउँछौँ।
त्यही त
अब त्यहाँ पनि यसो खिच्न पायो भने।
हजुरको कुरामा एड गर्न चाहेँ कि मैले अब जस्तै भन्नुभयो नि त हामी बल्ल स्टार्टिङ गर्दै हो होइन, त्यही भएर कति कुरा हामीलाई थाहै छैन। हामी चाहिँ अहिले टोडलर नै हौँ। हामी भर्खर त्यो बच्चाहरू हिँड्न सिकेको जस्तै हामी पनि युट्युब चाहिँ भर्खर बनाउन सिक्दैछौँ।
Absolutely true.
अनि हजुर यहीँ दुबईबाट हुनुहुन्छ या दुबई बाहिरबाट हुनुहुन्छ, हाम्रो ब्लग कहीँ कतैबाट हुनुहुन्छ भने चाहिँ हामीलाई यही भिडियो मार्फत होइन सजेस्ट गर्नु, तिमीहरू चाहिँ यो ठाउँ जाऊ, तिमीहरू यो गर, यो गर, हामी तिमीहरूलाई यो गरेको हेर्न चाहन्छौँ भनेर चाहिँ हामीहरूलाई सजेस्ट गर्नुहोस्, कमेन्ट गर्नुहोस्, लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् है।
कहीँ कतैबाट। हस्। अब के गर्ने त हामी?
10:30 भइसक्यो, पार्किङमा गएर घर जाने।
अब हामी थकाइ मेटेर हिँड्दैछौँ त्यहाँ, किनभने अहिले अझै त्यस्तो गर्मी पनि थिएन होइन, बाहिर बस्न सक्ने वातावरण थियो।
अहिले चाहिँ फेरि घाम लाग्छ छैन नि त।
त्यस्तो गर्मी अझै भएको छैन र हामी चाहिँ यो मल हुँदै पार्किङमा जान्छौँ है त। अब एकचोटि यसो सर माथि गएर गयो भने त्यहाँभित्र चाहिँ यहाँबाट सिधै गयो भने चाहिँ क्यारीफोर छ कि माथिबाट जानु। यो पनि ठिकै हुन्छ, योबाट खिच्यो भने पनि।
के?
मलहरू त बन्द भइसकेको छ, अब 10 बजे बन्द हुन्छ क्या खास भने मलहरू।
आज
अब यहाँबाट चाहिँ हामी पार्किङ जान्छौँ, सिधै पार्किङ। अहिले चाहिँ अब I think क्यारीफोर मात्र खुल्ला हुन्छ 10-12 बजीसम्म, त्यसपछि सबै बन्द हुन्छ। 12 बजीसम्म चाहिँ क्यारीफोर मात्र खुल्ला हुन्छ। हामी चाहिँ अहिले चाहिँ पार्किङमा आइसक्यौँ। यो चाहिँ बेसमेन्टमा छ होइन।
चढ्दैछौँ हामी, घरतिर लाग्छौँ आफ्नो।
आज चाहिँ खासै त्यो भिडियोहरू नबनाउने भन्ने मुड थियो, तैपनि हामी निस्किसकेपछि अब हल्का होइन हामी के गर्दैछौँ त्यो कुराहरू राख्दा पनि हुन्छ भनेर के होइन, त्यो चाहिँ छोटो भिडियो।
बिहान उठेर आफ्नो कामहरू गर्दै ठिक्क भयो। हिँड्दा बाहिर निस्किने बेलामा राति नै भइसक्यो नि त।
हामीलाई त्यस्तो बानी पनि परेको छैन भिडियो बनाइहाल्ने भन्ने, हामी बिर्सिन्छौँ कि, त्यही भएर अब चाहिँ बानी गर्नुपर्नेछ होइन। टक्क अब उठ्यौ यताउता ल है यो काम गर्दैछु भनेर हामीले चाहिँ अब
21 दिनसम्म गऱ्यो भने हेबिचुअल हुन्छ भनेको होइन।
21 दिनसम्म गऱ्यो भने हेबिचुअल हुन्छ भन्छ के अरे होइन। अब हेरौँ, अब चाहिँ हामी चाहिँ गाडी आइसक्यो, गाडीमा आइसक्यो, सामान पनि हल्का फुल्का भइसक्यो, लिइसक्यो। अब चाहिँ हामी घरतिर लाग्छौँ। मल पनि 10 बजे बन्द हुन्छ प्रायः सपहरू, त्यही भएर अरू हामीले खासै देखाउन सकेनौँ। पछिको दिनमा फेरि यता आइयो भने फेरि हामी देखाउँला है त।
ठुलै छ यो बुर्जुमान चाहिँ। हामी भर्खर दुबई आउँदाखेरि चाहिँ पुरै रेनोभेट गर्दैछ होइन। यो चाहिँ जे होस् ओल्डेस्ट मल भनेर भनेको थियो कि त्यति है दुबईमा।
One of the oldest
त्यति बेला पनि ठुलो थियो, तर स्टोर चाहिँ ठुलै थियो होइन, राम्रै थियो, हामीलाई ठुलो लाग्थ्यो। अझै पनि ठुलै छ, त्यति बेला त झन् ठुलो लाग्थ्यो। उसहरू स्टोरहरू ओपन नभए तापनि सबै यो फुड कोर्टहरू चाहिँ ओपन थियो कि,
फुड कोर्टहरू
ओपन थियो। अनि हामी यहाँ आउँथ्यौँ, क्यारीफोरहरू ओपन थियो, अरू
ओपन हुन्थ्यो 12 बजीसम्म होइन। अनि हामी बसिन्थ्यो, दुई चारजना साथीहरू थिए, भेटिन्थ्यो, गफ गरेर बसिन्थ्यो। त्यतिखेर हामी जब पनि थिएन, जब नहुँदाखेरि होइन अब टाइम त अब यत्तिकै जान्छ।
अनि
इन्टरभ्यू छ भने इन्टरभ्यूमा जाने गरिन्थ्यो, होइन भने यता आएर चाहिँ अब बस्ने होइन। अब कोही अब यसो चिनजान भएको मान्छेहरूलाई अब यहाँ आएर भेटौँ भन्ने चाहिँ लोकेसन जस्तै थियो कि।
मोर लाइट रिक्वायर्ड
भयो।
भयो। गाडीमा पनि यो ह्युमिडिटी भइरहेछ है। यहाँ ठ्याक्क देख्नुहुन्छ, यहाँ ठ्याक्क तलतिर। ल अब चाहिँ हामी यो इन्फिनिटी ब्रिजमा जाँदैछौँ। त्यो ब्रिजको तल हजुरले देख्न सक्नुहुन्छ, हेर्नु यो चाहिँ युएईको फ्ल्यागको है, तल कलर कस्तो मजाले राखिदिएको छ। यति कट्यो।
अघि देखाइसक्यो। यो चाहिँ धेरै भयो छैन यो ब्रिज पनि बनाएको त 3-4 वर्ष भयो होला।
यो खुलेको है। यति फास्ट पेसमा काम हुन्छ नि यहाँ, काम भयो भने।
उनीहरूले कस्तो मजाको देख्छ ल हेर्नुहोस् त।
पहिला चाहिँ यहाँ एउटा टनेल मात्र थियो होइन, सिन्दागा टनेल भन्ने एकदम पुरानो टनल हो, सबैलाई म्याक्सिमम् दुबईमा आउनेहरूलाई थाहा हुन्छ। त्यहाँबाट चाहिँ बर्दुबई र अनि देरा जोडिन्छ क्या। अहिले चाहिँ यो चाहिँ यहाँबाट चाहिँ प्रायःले चाहिँ सार्जा जाने मान्छेहरूले पनि यो बाटो युज गर्नुहुन्छ। इन्फिनिटी ब्रिज अहिले एकदम लामो छ यो, त्यही भएर नाम पनि इन्फिनिटी राखेको होला। एकदम लामो छ, उतैबाट सुरु हुन्छ, यो अल्मिना स्ट्रिटबाटै सुरु हुन्छ अनि यो ठ्याक्क दुबई हस्पिटलनिर चाहिँ आउँछ।
लाइट बाले नि केही नै हुन्न होला।
अगाडि हाम्रो हायात रेजेन्सी पनि यो साइडमै देखिन्छ है।
एकदमै ठुलो छ यो होटल पनि।
यो पनि 5 स्टार होटल, यत्रो ठुलो छ एरिया पनि,
यो चाहिँ अब दुबई हेल्थ केयर सिटी छ, वाफी मल छ है यसको पारी होइन।
अलिकति टाढै पर्छ अझै। यहाँबाट चाहिँ अब दुबई हस्पिटल आउनु आयो भने नजिकै छ दुबई हस्पिटल।
त्यही त त्यो बाटोमै दुबई हस्पिटल भनेर देख्थ्यो नि। राति भएर केही देखेको छैन। कस्तो राम्रो छ त हिँड्ने ठाउँ के। ब्रिजको तल तलबाट है। यहाँ चाहिँ ल अँधेरो भयो, राति भयो, घाम डुब्यो भनेर चिन्ता मान्नै पर्दैन। यस्तो मजाले लाइटनिङ सिस्टम छ। टक्क बेलुका 6 बजेपछि लाइट बल्यो, केही डर मान्नु पर्दैन। अब अँधेरो अँधेरो ठाउँहरू पनि होला, तर दुबईमा चाहिँ छैन है त्यसरी।
छैन, एउटा दुइटा ठाउँ होला त्यो अल्कुज एरियाहरू।
त्यो त इन्डस्ट्रियल एरिया, अनि त्यहाँ धेरै यस्तो उसहरू पनि छैन, रेसिडेन्सियल खासै छैन नि त है। रेसिडेन्सियल एरिया भएको ठाउँहरू चाहिँ एकदम सेफ नै छ।
हस् त धन्यवाद, आजको लागि भिडियो यति नै। केही सजेसन छ भने कमेन्ट गरिदिनु होला र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। लाइक र कमेन्टको पनि अपेक्षा गर्छौँ। हस् त धन्यवाद।